नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम बुद्ध राइजमा आज पनि हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम बुद्ध राइजमा हामी समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। आज पनि हामी त्यस्तै एउटा विषय लिएर आएका छौँ। आजको श्रृङ्खलामा हामी मन्टेसोरी शिक्षा पद्धतिसँग नजिक रहनेछौँ। आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ बुटवल 11मा अवस्थित गुरुकुल एकाडेमीका प्राचार्य हुनुहुन्छ। त्यसै गरी मन्टेसोरी प्रशिक्षक साधना भण्डारी हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर मन्टेसोरी शिक्षा पद्धतिको बारेमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा साधनाजी।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आराम छ।
अब यहाँ होइन धेरै वर्षबाट यो मन्टेसोरी शिक्षा पद्धतिमा यहाँ निरन्तर लागिरहनु भएको छ होइन। आजको कार्यक्रम हामी सुरुवात गरौँ। खासमा यो मन्टेसोरी शिक्षा पद्धति कस्तो खालको चाहिँ पद्धति हो, यसबारे जानकारी दिनुहोस् न।
धेरै धेरै धन्यवाद प्रश्नको लागि। आज हामी निकै सान्दर्भिक कुरामा छलफल गर्न गइरहेका छौँ। यो मन्टेसोरी शिक्षण विधि एउटा विधि हो, शिक्षण विधि हो।
हजुर
यो चाहिँ नितान्त बाल केन्द्रित शिक्षा, जहाँ चाहिँ बालबालिकाहरूको मनोभावलाई बुझेर उनीहरूको उमेर, क्षमता र इच्छा अनुसार स्वतन्त्र रूपमा सिकाउने एउटा शिक्षण विधि हो।
हजुर।
हजुर,
अब होइन यो मन्टेसोरी विधि र परम्परागत विधिमा चाहिँ कतिको चाहिँ अन्तर पाउन सक्छौँ हामीले?
यसमा निकै अन्तर छ, किनभने यो मन्टेसोरी विधि भनेको यो टोटल्ली चाइल्ड सेन्टर होइन एजुकेसन सिस्टम हो यो।
हजुर
अब परम्परागत शिक्षण प्रणालीमा कस्तो हुन्छ भने हामी विद्यालय पठाउँछौँ होइन, अनि अब हाम्रो बुक कपीमा मात्रै हाम्रो चाहिँ शिक्षण विधि र सिकाइ प्रक्रियाहरू बुक र कपीमा मात्रै सीमित हुन्छ भने अब यो शिक्षण विधि, यो मन्टेसोरी शिक्षण विधि अनुसार बच्चाहरूलाई चाहिँ स्वतन्त्र रूपमा बाल मैत्री वातावरण सिर्जना गरेर अनि पर्याप्त मात्रामा शैक्षिक सामग्रीहरू उपलब्ध गराएर अनि लर्निङ बाई डुइङ कन्सेप्टमा भनेको बच्चाले जे सिक्छन्, जे गर्छन्, उनीहरूको त्यहाँ व्यवहारिक शिक्षा हुन्छ।
हजुर हजुर
सैद्धान्तिक भन्दा पनि बढी वैज्ञानिक र व्यवहारिक शिक्षाहरूमा हामीले चाहिँ बढी प्राथमिकता दिन्छ।
हजुर
हरेक कुराहरू बच्चाले आफ्नो उमेर र क्षमता अनुसार उसमा चाहिँ एउटा कन्फिडेन्स बिल्डअप हुनुपर्छ, उसले चाहिँ व्यवहारका कुराहरू सिक्नुपर्छ। सानो यो अहिले त झन् अब नेपाल सरकारले अब प्राथमिक यो पूर्व प्राथमिक शिक्षा भनेर बाल शिक्षा भनेर अनि प्रारम्भिक यो शिक्षालाई चाहिँ अझ बढी महत्त्व दिएर यसलाई चाहिँ छुट्टै किसिमको अहिले परिमार्जित गरेर पाठ्यक्रम विकास गरेको छ होइन।
हजुर
अझ यसमा पनि अब नेपाल सरकारले नै अब अहिले चाहिँ कक्षा 5 सम्मका नानी बाबुहरूलाई परीक्षा नलिने, उनीहरूको मूल्याङ्कन गर्ने छुट्टै किसिमका आधारहरू उसले तोकिदिएको छ भने चाहिँ त्यो क्राइटेरियामा रहेर हामीले बच्चाको चाहिँ मूल्याङ्कन र मापन गर्नुपर्ने हुन्छ। भनेपछि हामीले चाहिँ पहिलादेखि नै होइन, अलिकति पहिलादेखि नै यो मन्टेसोरी शिक्षण विधिमा हामीले गरेको पनि त्यही नै हो, किनकि बच्चाहरूलाई चाहिँ परीक्षा लिएर उनीहरूको चाहिँ मापन गर्ने होइन।
हजुर
3 घन्टाको प्रश्न पेपरले उनीहरूको सर्वस्व मूल्याङ्कन गर्न चाहिँ मिल्दैन, किनकि बच्चाहरू फरक फरक समयमा जन्मेका हुन् भने उनीहरूको फरक फरक खालको उनीहरूको क्षमता र विशेषता लिएर आएका छन् होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि सबै बच्चालाई हामीले एउटै क्याटेगोरीमा राखेर मूल्याङ्कन गर्नु चाहिँ उनीहरूको लागि न्यायपूर्ण हुँदैन। कसैको के कुरामा एबिलिटी हुन्छ भने कसैको के कुरामा एबिलिटी हुन्छ, भनेपछि उसको कुन क्षेत्रमा उनको इन्ट्रेस्ट छ र उसले के कुरा सिक्न चाहिरहेको छ त्यसलाई चाहिँ सहजीकरण कसरी गराउने र त्यसमा ऊ कतिको अब्बल भयो भनेर एउटा मापन गर्ने प्रक्रिया छ, जो पारम्परिक शिक्षाभन्दा धेरै प्रभावकारी पनि छ र फरक पनि छ।
हजुर हजुर हजुर। अब यहाँले होइन प्रसङ्ग जोडिहाल्नुभयो, केही दिन अघि निर्देशन पनि गरिसकेको छ होइन नेपाल सरकारले यो प्राथमिक तहसम्मका बच्चाहरूको परीक्षा नलिने भनेर।
हजुर,
यो होइन अब उनीहरूलाई अब त्यो भइरहँदाखेरि उनीहरूको चाहिँ अब परीक्षा दिने त्यो बानी चाहिँ नभएको हुन्छ होइन। तर प्राथमिक तहभन्दा माथिल्लो निम्न माध्यमिक तहमा पुग्दा एकैपटक उनीहरू परीक्षामा सहभागी हुँदाखेरि त्यसले चाहिँ कतिको चाहिँ असर गर्ला, यसबारे केही सोच्नु भएको छ यहाँहरूले?
परीक्षा भनेर हामीले अब कस्तो हुने, अब हामीले प्री स्कुलहरूमा हामीले अहिलेसम्म सरकारले भने तापनि हामीले त्यसलाई चाहिँ हामीले अवलम्बन गर्ने प्रयास चाहिँ गरिरहेका छौँ होइन। अहिलेसम्म हामीले परीक्षा लिइरहेका छौँ होइन।
हजुर हजुर
परीक्षा अब हामीले बुकहरू लगाइसकेपछि एउटा विषयगत रूपमा चाहिँ हामीले विभिन्न विषयहरू पढाइरहेका छौँ भने चाहिँ त्यो विषयमा बच्चाले कतिको ज्ञान हासिल गर्यो, एउटा त्यो मापनको लागि चाहिँ हामीले लिखित रूपमा परीक्षा त लिन्छौँ होइन, तर त्यसलाई मात्रै सर्वस्व मानेर हामीले चाहिँ बच्चाको मूल्याङ्कन चाहिँ गर्दैनौँ।
हजुर।
त्योभन्दा अरू बाँकी कुराहरू जस्तो सुनाइ बोलाइ होइन, अनि त्यसपछि गएर अब विभिन्न खालका एक्टिभिटिजहरू छ, सुनेर गर्ने, छोएर गर्ने, फाइभ सेन्स अर्गान्स होइन प्रयोग गरेर अनि टेस्ट गरेर होइन, अनि यी विविध कुराहरू छ।
हजुर। हजुर।
अब पूर्व गणितीय सिप भन्ने छ, पूर्व पढाइ सिप भन्ने कुरा छ होइन, त्यहाँ अनि विज्ञानका क्षेत्रहरू छन्।
हजुर।
हरेक कुरामा शैक्षिक सामग्री होइन, जस्तो अब प्रत्येक दिनको पनि भनौँ न एउटा आजको दिन कस्तो छ, क्यालेन्डर होइन, अनि आज मौसम कस्तो छ, आजको बार, अनि गुड ह्याबिट ब्याड ह्याबिट, यी समग्र कुरामा उसको चाहिँ भनौँ न होलिस्टिक डेभलपमेन्ट, उसको शारीरिक पक्ष, मानसिक पक्ष, संवेगात्मक पक्ष, सामाजिक पक्ष, सृजनात्मक पक्ष, आध्यात्मिक र सांस्कृतिक पक्षहरू छन्, भाषिक पक्षहरू छन्, यी सबै कुरामा उसको चाहिँ त्यो सिपको विकास भयो कि भएन भनेर मापन गर्ने छुट्टै, अवलोकन गर्ने छुट्टै प्र्याक्टिकल वेहरू छन्।
हजुर। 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 हजुर।
त्यो आधारमा रहेर हामीले इक्जाम पनि लिन्छौँ भने अनि विषयगत रूपमा पनि अब बुक लगाइसकेको कारणले गर्दाखेरि केही समय उनीहरूको स्किल कतिको डेभलप भयो, त्यस सम्बन्धी उनीहरूको ज्ञान कतिको हासिल भयो भनेर त्यसको पनि एउटा पार्ट मात्रै त्यो मूल्याङ्कनको लागि हामीले परीक्षा पनि लिन्छौँ, नलिने चाहिँ होइन,
जस्तो होइन। हजुर। हजुर, भनेपछि आन्तरिक रूपमा त परीक्षा लिन जरुरी रह्यो होइन।
आन्तरिक रूपमा लिन्छौँ हामी। हजुर
मैले भन्न खोजेको होइन, जस्तो औपचारिक रूपमा उनीहरूले चाहिँ परीक्षा नदिएको अवस्थामा एकैपटक निम्न माध्यमिक तहमा पुग्दा होइन उनीहरूलाई चाहिँ असहज होला नि त। हामीले प्राथमिक तहसम्म त ल सरकारले परीक्षा नलिने भनेर भन्यो, तर औपचारिक रूपमा उनीहरू निम्न माध्यमिक तहमै पुगिसकेपछि त परीक्षा त जसरी पनि दिनु पर्यो उनीहरूले औपचारिक रूपमा। त्यो गर्दा बालबालिकालाई कतिको असर पर्ला त?
हजुर। अहिलेसम्म अब मैले हुन त म स्पेसली प्री स्कुलै सञ्चालन गरिरहेको छु र यसै क्षेत्रमा नै मैले काम गरिरहेको छु।
हजुर।
तर सिनियर क्लासको सवालमा कुरा गर्दाखेरि पनि जस्तो हाम्रो मूल्याङ्कन पुस्तकहरू, पुस्तिकाहरू पनि आइरहेका छन्, त्यसमा चाहिँ बच्चाहरूको विषय अन्तर्गतका युनिटहरू छन् होइन, त्यो युनिट अनुसारको त्यहाँ चाहिँ एक्सर्साइजहरू होइन, केही प्रश्नहरू र केही एक्टिभिटिजहरू चाहिँ गर्न लगाइएको छ र त्यो अनुसारको त्यहाँ मार्क्सहरू पनि, नम्बरहरू पनि मूल्याङ्कन होइन गर्न लगाइएको छ।
हजुर। हजुर।
भनेपछि पहिलाको जस्तो पारम्परिक रूपमा नै अब first term exam, half yearly exam भनेर त्यो किसिमले इक्जाम त हुँदैन, तर त्यो अभ्यास पुस्तिकामा त्यो क्यास जुन मूल्याङ्कन बुक छ होइन, त्यो पुस्तकमा चाहिँ उनीहरूले त्यो युनिट अनुसारको र त्यहाँ दिएको त्यो थिम करिकुलम अनुसार, पाठ्यक्रम अनुसारको एक्सर्साइजहरू उनीहरूले लेख्ने होइन, पढ्ने अनि एक्टिभिटिजहरू गर्ने, प्र्याक्टिकल वेमा गर्ने हरेक विधिहरू त्यहाँ छ र त्यो अनुसारको उहाँहरूको नम्बर चाहिँ हामीले चाहिँ फिलअप गर्दै पनि जानुपर्छ।
हजुर। हजुर। हजुर।
भनेपछि लेखाइ त्यहाँ पनि लेखाइ प्रक्रिया हुँदाखेरि उहाँलाई चाहिँ यो मेरो परीक्षा हो या मेरो मूल्याङ्कन भइराखेको छ, यो तरिकाबाट चाहिँ म जानुपर्छ भनेर एउटा कन्सेप्ट चाहिँ त्यहाँ आउँछ बालबालिकाहरूलाई।
हजुर। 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 अब होइन हामी प्रसङ्ग अर्को जोडौँ होइन। यहाँ विगतका धेरै वर्षबाट चाहिँ यो क्षेत्रमा निरन्तर लागिरहनु भएको छ, यसैमा लगाव छ यहाँको। यो अहिलेको अवस्थामा होइन यो मन्टेसोरी जुन विधि छ यसको अवस्था चाहिँ कस्तो छ? यहाँ त धेरै ठाउँमा पनि अवलोकन गरिसक्नु भएको छ नि त, धेरै ठाउँमा यहाँले त्यो निहाल्नु पनि भएको छ, कस्तो छ अहिलेको अवस्था?
अब यो मन्टेसोरी विधि होइन पूर्ण रूपमा यो बाल केन्द्रित शिक्षा हो। यसलाई चाहिँ अब यता नेपाल सरकारकोबाट हामीले हेर्दाखेरि चाहिँ प्रारम्भिक बाल शिक्षा भनेर भन्छ, जसलाई ECD भनेर हामीले चाहिँ बुझ्ने गर्छौँ होइन।
हजुर।
अब यस क्षेत्रमा काम गरिराख्दाखेरि म देशका विभिन्न जिल्लाहरूमा पनि म एज अ ट्रेनर, एउटा सहजकर्ता, प्राइभेट संस्थाहरूबाट पनि अथवा सरकारी संस्थाहरूबाट पनि नगरपालिका हरेक क्षेत्रबाट म प्रशिक्षणमा गइरहेको हुन्छु।
हजुर। हजुर।
अनि यो मन्टेसोरी भनेर भन्दाखेरि कस्तो छ भन्दा यो मन्टेसोरी पनि त्यो एउटा प्रारम्भिक बाल विकासलाई त्यो समग्र रूपमा एउटा गुणस्तर विकास गर्नको लागि भनेर नै अब यो हामीले सञ्चालन गरिन्छ। तर मैले यसरी निहालिराख्दाखेरि मैले के पाउँछु भने जुन सरकारले ECDलाई एउटा सुधार गर्न खोजिरहेको अवस्था त छ होइन, अनि जुन तरिकाले हामी एउटा प्राइभेट सेक्टरमा यो मन्टेसोरी अथवा यो प्री स्कुलहरू सञ्चालन गरिरहेका छौँ, हामीले त्यहाँ आवश्यक पर्ने हरेक पूर्वाधारहरू हामीले चाहिँ सबै कुराको व्यवस्थापन गरेका हुन्छौँ होइन।
हजुर।
बच्चाको लागि एउटा बालमैत्री वातावरण, एउटा चाहिँ राम्रो खालको कक्षा कोठा, अनि शैक्षिक सामग्रीहरू, अनि बालबालिकाहरूलाई चाहिँ आवश्यक पर्ने हरेक किसिमका त्यहाँ सेवा सुविधाहरू, खानापिना, सुरक्षा होइन, स्वास्थ्य, अनि सृजनात्मक कार्यहरू अब कस्तो खालको त्यहाँ गर्ने भनेर हरेक कुराहरू व्यवस्थापन गरेर पनि हामीले सञ्चालन गरिरहेका छौँ होइन।
हजुर। हजुर।
अब त्यही सेम कुरालाई चाहिँ गभर्मेन्टले पनि ECDमा त्यो चाहिँ पहल गरिरहेको छ होइन। तर त्यसमा पनि मैले कति ठाउँमा पाउँछु, अब सहर बजारहरूमा त एउटा राम्रो व्यवस्थापन गरेर सञ्चालन गर्नुभएको छ, तर अलि म दुर्गमतिर जाँदाखेरि त्यहाँको अवस्था हेर्दाखेरि एउटा भनौँ न जुन कोठा जुन रुम चाहिँ अलि कुना काप्चामा छ, साँघुरो छ, त्यहाँ अन्य सामानहरू लिएर गएर फालिएको छ होइन, यत्रतत्र छरेको, त्यस्तो कोठामा लगेर चाहिँ यो इसिडी क्लासलाई लगेर राखेको छ।
हजुर।
त्यहाँ पूर्ण रूपमा व्यवस्थापन न खानेपानीको राम्रोसँग, न अब भनौँ न
हजुर।
त्यो खानको लागि बस्नको लागि दिसा पिसाब हरेक कुराको लागि एउटा समस्या चाहिँ मैले त्यहाँ देखिरहेको छु।
हजुर।
भन्दाखेरि अब हामी प्राइभेट सेक्टरले मन्टेसरी एउटा राम्रो कसरी हुन्छ यसलाई चाहिँ आकर्षक रूपमा र अनि आवश्यकता अनुसार हामीले व्यवस्थापन गरेर चलाएका छौँ।
हजुर।
अब हामीले देख्न सक्छौँ अहिले त झन् राम्रो राम्रो बोर्डिङ स्कुलहरूले पनि एउटा छुट्टै खालको ब्लक बनाएर मन्टेसरी ब्लक भनेर एउटा सिस्टमेटिक वेमा नै होइन यो बाल कक्षाहरू सञ्चालन गर्नुभएको छ।
हजुर। हो। हजुर, अब हाम्रो यो यहाँले अघि कुरा जोडिसक्नुभयो होइन, विशेष गरी विकट ठाउँमा भनेर, जस्तो सहरी इलाकाहरूमा पनि जुन अहिले त होइन प्रत्येक विद्यालयहरूले संस्थागत विद्यालय त्यसै गरी सामुदायिक विद्यालयहरू दुवै विद्यालयले मन्टेसरी पद्धति छ भनेर चाहिँ सबैले आफ्नो तर्फबाट प्रचार गरिरहेका हुन्छन् होइन।
यस,
ती सबै विद्यालयहरूमा चाहिँ यहाँले जति निहाल्नु भएको छ होइन, त्यो मन्टेसरी विधिमा चाहिँ जे जस्ता मापदण्ड हुनुपर्ने हो त्यो चाहिँ कत्तिको पाउनु भएको छ त यहाँले?
त्यही त अब मापदण्डको कुरा गर्दाखेरि मैले भर्खरै पनि निकालेँ होइन।
हजुर।
अब केही यो मन्टेसरी वास्तवमा यो मन्टेसरी भनेको एउटा शिक्षण विधि हो भनेर जसले बुझ्नु भएको छ होइन विद्यालयहरूमा अथवा इभन प्यारेन्ट्सहरूले पनि होइन, उहाँले एकदम सकारात्मक रूपमा लिनुहुन्छ यसलाई, यो चाहिँ बालबालिकाको लागि चाहिँ आवश्यक छ होइन।
हजुर।
अब यो इसिडी यो उमेर समूह छ नि, यो 0 to 8 होइन, गर्भावस्थादेखि लिएर 8 वर्षसम्मको बाल बालिकाहरूको उमेर समूह होइन, यसमा चाहिँ बच्चालाई यो विद्यालय जानुभन्दा अगाडि गराइने पूर्व तयारी, पढ्न विद्यालय जानको लागि उसलाई चाहिँ योग्य बनाउने हो।
हजुर। हजुर।
त्यसमा त बच्चाको होलिस्टिक डेभलपमेन्टलाई नै हामीले बढी फोकस गरेर त्यसमा नै हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर।
भनेपछि अब यहाँ कति ठाउँमा फेरि बुझाइ कस्तो छ भने मन्टेसरी भनेको एउटा जस्ट चाइल्ड केयर मात्रै हो, यसमा चाहिँ गयो एउटा केही एट्र्याक्टिभ खालको खेलौनाहरू प्लेइङ मेटेरियल्सहरू राखिदिन्छ अनि खाना दिन्छ, दिउँसोमा नास्ता खाना पिउने सुताउने अनि हेर्ने, अनि त्यसमा चाहिँ अलिक बढी चार्ज लिने एउटा फेसन जस्तो पैसा कमाउने एउटा माध्यम जस्तो बनाइरहेका छन् भन्ने एउटा गलत भाष्य पनि यसमा प्रयोग गरिएको छ।
हो। हो। हो, मानसिकता त्यही भइरहेछ।
तर वास्तवमा शिक्षाविदहरूले चाहिँ यसलाई राम्रोसँग बुझ्नु भएको छ। त्यो कारणले गर्दा यसलाई पूर्ण रूपमा यो सरकारी विद्यालयहरूमा पनि लागू गर्न खोज्नु भएको छ र त्यो किसिमले एउटा पहल पनि अहिले आइरहेको छ।
हजुर।
त्यो कारणले गर्दा यसै कुरालाई चाहिँ ध्यानमा राखेर नै होला अहिले बालबालिकाहरूको चाहिँ इक्जाम लिनु हुँदैन, उनीहरूको चाहिँ होलिस्टिक डेभलपमेन्टमा चाहिँ हामीले बढी काम गर्नुपर्छ र त्यसपछि मात्र हामीले विद्यालयको लागि तयारी गराउनुपर्छ भन्ने एउटा राम्रो खालको त्यो कन्सेप्ट क्रिएट भएको कारणले गर्दा अहिले दुवै संस्थागत विद्यालयले पनि र सरकारी विद्यालयले पनि यस मन्टेसरी विधिलाई चाहिँ बढी रूपमा प्रचलितमा र प्रयोगमा ल्याउनु भएको छ।
हजुर, अब होइन यो मन्टेसरी विधिबाट पढेका बालबालिकाहरू र परम्परागत पद्धतिबाट विधिबाट पढेका बालबालिकाहरूमा चाहिँ कतिको अन्तर पाउनु भएको छ यहाँले?
अन्तर यस्तो, अब परम्परागतमा कस्तो हुन्छ भने सीमित मात्रै हुन्छ। जस्तो अब त्यहाँ क्लासरुम पनि होइन, त्यसमा चाहिँ स्वतन्त्रता त्यहाँ हुँदैन, बालमैत्री पनि हुँदैन। किनकि अब हामी विद्यालयहरूमा जाँदाखेरि हामीले कतिपय ठाउँमा मैले देखेको छु यस्तो फर्निचरहरू, डेस्क बेन्चहरू प्रयोग हुन्छ होइन।
हजुर। हजुर।
तर वास्तवमा भन्ने त त्यो लेभलको बच्चाहरूलाई एकै ठाउँमा एउटा फर्निचरमा एकै ठाउँमा बिहान गएदेखि छुट्टी नहुँदासम्म एकै प्लेसमा दिउँसभरि बस्दाखेरि त उसको फिजिकल ग्रोथ होइन लाई पनि त उसले चाहिँ त्यहाँ रुकावट भइरहेको छ नि त।
हजुर।
बच्चा त जति स्वतन्त्र रूपमा खेल्यो, कुद्यो, दगुरो होइन, उफ्रियो, आफूले चाहेको कुरा उसमा चाहिँ के हुन्छ भन्दा कन्फिडेन्स बिल्डअप हुन्छ, आत्मविश्वास होइन, आत्मबलको त्यहाँ विकास हुन्छ। अनि ऊ चाहिँ इमोसनल्ली पनि होइन, भावनात्मक रूपमा पनि ऊ बलियो हुन्छ, सोसलाइज हुन सिक्छ होइन।
हजुर।
गर्दा उसको चाहिँ त्यहाँ नयाँ त्यो कन्भर्सेसनहरू, हरेक कुराहरूसँगको एट्याचमेन्ट, पहिचान, सबै कुरा उसले चाहिँ स्वतन्त्र रूपमा उसको सिकाइ भइरहेको हुन्छ भन्दा उसले हरेक कुरालाई चाहिँ निहालिरहेको हुन्छ र प्र्याक्टिकल वेमा उसले सिकाइरहेको हुन्छ। तर अब यो विद्यालयहरूमा कस्तो हुन्छ भने क्लासमा गयो, एकै ठाउँमा बस्यो, अनि उयो बुक र कपी अनि लट्स अफ अब क्लास वर्क र होमवर्क मात्रै हुन्छ।
हजुर।
होमवर्क पनि उनीहरूलाई कपीमा मात्रै हुन्छ, सृजनात्मक खालको त्यस्तो खासै केही हुँदैन होइन। त्यो कारणले गर्दाखेरि जति उहाँले सिक्नुपर्ने कुराहरू हुन्छ त्यो पूर्ण रूपमा सिक्न पाइरहेको अवस्था हुँदैन। त्यो कारणले गर्दा बच्चामा अलिकति कन्फिडेन्स बिल्डअप नहुने होइन, लजालु, अलि हेजिटेसन, अलिकति दकस मान्ने, खुलेर आफ्ना कुराहरू राख्न नसक्ने, त्यस्तो चाहिँ समस्याहरू चाहिँ बढी यतातिर पारम्परिक जुन पद्धति छ त्यसमा चाहिँ बढी हुन्छ।
हजुर। हजुर। जस्तो होइन, यहाँ हामीले मन्टेसोरी विधिको कुरा गरिरहँदाखेरि यो पछिल्लो समय धेरै बढी चर्चित भएको छ होइन। पहिले त तपाईँ हामी पनि त यो विधिलाई अँगाल्न सकेनौँ, हामी पारम्परिक विधिबाटै पढेर आएका छौँ नि त। तर यो भनिरहँदाखेरि होइन, यो परम्परागत तरिकाले पढेका जति पनि हाम्रो पुस्ता, हामीभन्दा अघिल्लो पुस्ताहरू, तर त्यस्तो त खासै भेटिँदैन नि, उहाँहरू झन् अझ बढी दक्ष भएको पनि पाइन्छ नि त। के भन्न चाहनुहुन्छ? यहाँ आफै पनि त अब त्यो मन्टेसोरी विधिमा चाहिँ यहाँले अध्ययन गर्न पाउनु भएन, त्यो समयमा चाहिँ यो त्यति आइसकेको पनि त थिएन नि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
यो पनि एउटा रोचक प्रश्न भयो मेरो लागि। फेरि कस्तो हुन्छ भने हो, हाम्रो समयमा हामी विद्यालय जाँदाखेरि यो मन्टेसोरी विधिको त्यति प्रचलन थिएन। अब मैले पनि भनौँ न आफ्नो टिचिङ करियर सुरु गरिसकेपछि मात्रै यो पद्धतिको बारेमा मैले सुनेको होइन।
हजुर।
तर अब कम्पेरिजन गर्दाखेरि कस्तो हुन्छ भने हामीले धेरै कुराहरू किताबबाट भन्दा पनि हामीले व्यवहारिक कुराहरूबाट पनि धेरै कुराहरू सिक्यौँ। जस्तो हाम्रो घर पनि हाम्रो लागि एक किसिमले त्यहाँ विद्यालय जस्तो नै हुन्थ्यो, किनकि हामी एउटा जोइन्ट फ्यामिलीमा बस्थ्यौँ होइन।
हजुर।
त्यहाँ हाम्रो संस्कारका कुराहरू होइन, अनि त्यसपछि संस्कृतिका कुराहरू, व्यवहारिक ज्ञानका कुराहरू, घरका साना झिना मसिना काम हामीले त सानै उमेरदेखि त हामी प्रयोगात्मक रूपमा नै त्यो कामहरू सिक्दै आएका।
हजुर।
हामीले हाम्रो उमेरले हाम्रो क्षमताले जति सक्थ्यो त्यहाँ हाम्रो सिकाइ हुन्थ्यो होइन।
हजुर।
आमा बुवाबाट नै, आमा बुवाले गरेको देखेर नै हामीले सिक्थ्यौँ र हामीलाई त्यो सानातिना कामहरू पनि आमा बुवाहरूले सिकाउनुहुन्थ्यो, गर्नुपर्छ होइन। अनि हाम्रा अलि जोइन्ट फ्यामिली हुँदाखेरि फ्यामिली पनि धेरै, अनि त्यो कन्भर्सेसन हुने, कम्युनिकेट हुने, अनि कुराहरू हुने, अनि एकअर्काको उसबाट सिक्ने त्यहाँ वातावरण थियो होइन।
हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दा कतिपय कुराहरू किताबभन्दा बाहिर गएर पनि हामीले चाहिँ अनि सोसाइटीमा पनि हामी त्यत्तिकै हामी घुलमेल हुन्थ्यौँ। भनेपछि अब अहिले कस्तो छ भन्दा अब एक त छोराछोरी अब होइन समय परिवर्तन भयो, अब एउटा अथवा दुईवटा मात्रै छोराछोरी अनि जोइन्ट फ्यामिलीमा बस्ने चलन हराइसकेको छ होइन।
हजुर। अहिले समय परिवर्तन भइसकेको छ होइन? छैन। हजुर।
किनकि अब आफ्नो करियरको लागि दुवैजना एजुकेटेड भएपछि आफ्नो करियरको लागि चाहिँ उहाँहरू अब एज अ वर्किङ प्यारेन्ट्सको रूपमा हुनुहुन्छ।
त्यही पनि होइन, अभिभावकहरू आफआफ्नो क्षेत्रमा बिजी व्यस्त। हजुर।
अनि गर्दाखेरि पर्याप्त मात्रामा एक त आफ्नो बच्चालाई समय दिन पनि सक्नु भएको छैन, अनि अब जोइन्ट फ्यामिलीमा पनि उहाँहरू खासै हुनुहुन्न होइन।
हजुर।
त्यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ त्यो फ्यामिली त्यो होइन अनि सोसलाइजेसनको कुराहरूबाट पनि उनीहरू अभाव, त्यो चाहिँ उनीहरूलाई चाहिँ पूर्ण रूपमा उनीहरूले पाइरहेका छैनन् होइन।
हजुर।
त्यो गर्दाखेरि दोहोरो कम्युनिकेसन अनि घरमा संस्कार नैतिक कुराहरू होइन, व्यवहारिक कुराहरू, अब ती सबै कुराहरू वञ्चित हुँदाखेरि चाहिँ अहिले आएर अब यो विद्यालयले नै यी सबै कुराहरू चाहिँ बच्चाहरूलाई उनीहरूले जिम्मेवारी लिएर, हामीले नै जिम्मेवारी लिएर घरको वातावरण नमिले तापनि हामीले विद्यालयमा त्यो वातावरण सिर्जना गरेर ती सबै कुराहरू चाहिँ हामीले सिकाएका छौँ होइन।
हजुर। हजुर। हो।
त्यो कारण पहिले चाहिँ घरबाट नै प्राप्त हुन्थ्यो भने अहिले चाहिँ परिवर्तन भएको कारणले विद्यालयले गर्नुपर्ने, हजुर, फरक त्यति मात्र।
पहिले पहिले त्यो सबै कुरा बालबालिकालाई घरबाटै प्राप्त हुन्थ्यो भने अहिले समय परिवर्तन भएको छ, त्यो चाहिँ विद्यालयले चाहिँ पुरा गरिरहेको छ। अब हामी हजुर, अब हामी जाउँ होइन, यहाँ चाहिँ एउटा दक्ष मन्टेसोरी प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर।
यहाँ नेपालका धेरै जिल्लाहरूमा यो प्रशिक्षण दिँदै हिँड्नु भएको छ होइन। एउटा होइन दक्ष मन्टेसोरी प्रशिक्षक बन्नको लागि चाहिँ चाहिने सिपहरू चाहिँ के के हुन सक्छन् त?
अब पहिलो एउटा प्रशिक्षक बन्नको लागि त अब विषयवस्तुको ज्ञान हुनु पर्यो। आफू कुन क्षेत्रमा के कुराको मैले प्रशिक्षण गर्दैछु भन्ने कुरा त आफ्नो फिल्ड, आफ्नो क्षेत्र होइन, त्यसको लागि चाहिँ आफू चाहिँ विज्ञ हुन पर्यो।
हजुर।
अब त्यो विज्ञ हुनको लागि पनि धेरै अध्ययन गर्नुपर्छ, धेरै रिसर्च गर्नुपर्छ। पहिला आफूले नै तालिम लिएर आफूलाई त्यसको बारेमा चाहिँ अरूलाई बुझाउन सक्ने क्षमता, सामर्थ्य चाहिँ हुनुपर्छ।
हजुर।
गर्दाखेरि मेरो अब 21 वर्षको एक्सपिरियन्स हो यही फिल्डमा। म यही सिडी लेभलमा, यही मन्टेसोरी लेभलमा काम गरेको 21 वर्ष भयो। यो 21 वर्षमा मैले धेरै अनुभवहरू पनि बटुलेँ। यसमाथि पनि मैले धेरै रिसर्च, अध्ययनहरू र तालिमहरू पनि यसै सम्बन्धी लिइसकेपछि आफूले सिकेको कुराहरूलाई चाहिँ मैले व्यवहारमा होइन, आफूले जानेको ज्ञानहरू चाहिँ अब मेरो पनि एउटा सिद्धान्त के छ भन्दा यो शिक्षा क्षेत्रमा जुन अहिले अलिकति पहिलाभन्दा अलिकति जटिल नै छ होइन, किनकि बच्चाहरूलाई त्यही किसिमको हामीले गुणस्तरमा वृद्धि ल्याउनु पर्ने छ र सैद्धान्तिक शिक्षा मात्रै नभएर व्यवहारिक साथसाथै नैतिक र सांस्कारिक शिक्षाहरू पनि प्रदान गर्नुपर्नेछ।
हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दा जग होइन, अब यो मन्टेसोरी अथवा इसिडी लेभल भनेको एउटा जग हो, बेस हो। अब यही लेभलमा हामीलाई उनीहरूलाई चाहिँ पूर्ण रूपमा त्यही किसिमको शिक्षाहरू हामीले प्रदान गर्दै गयो भने पछि माथि गइसक्यो, क्लासमा गइसकेपछि त उनीहरूले त लिनुपर्ने सैद्धान्तिक अथवा सब्जेक्ट वाइजका शिक्षाहरू त उनीहरूले लिन्छन् नै, तर त्योभन्दा अगाडि बच्चाको चाहिँ सर्वाङ्गीण विकास गराएर त्यही किसिमको शिक्षा दिनुपर्छ भनेर मैले चाहिँ गहिरो अध्ययन गरेँ र आफूले जानेको कुरालाई एकदम सबै ठाउँमा होइन, आफूले जाने बुझेका कुराहरू अनुभवहरू मैले यसरी सार्दै होइन, सेयर गर्दै हिँड्दै राख्दाखेरि अब भनौँ न नयाँ ठाउँमा जाँदा त्यहाँबाट पनि नयाँ कुराहरू सिक्छु भनेपछि शिक्षा लिने र दिने दुवै प्रक्रियाहरू चाहिँ मैले भइरहेको छ।
हजुर। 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 जीवन भनेको निरन्तर सिकाइको प्रक्रिया हो, होइन?
सिकाइ, निरन्तर सिकाइ होइन, यो सिकाइ भनेको कुरा कहिले चाहिँ यो इन्डिङ के, यो लर्निङ is नेभर इन्डिङ भने जस्तो यो कहिले सकिँदो रहेनछ होइन।
हजुर।
म अहिले प्रशिक्षक गर्दै गर्दा नयाँ ठाउँमा जाँदाखेरि त्यहाँको नयाँ सिस्टम्सहरू हुन्छ, नयाँ कुराहरू त्यहाँबाट पनि मैले चाहिँ लिइरहेको हुन्छु होइन।
हजुर।
भनेपछि मैले पनि सिक्ने अवसर चाहिँ पाइरहेको छु।
हजुर। हजुर। अब होइन, यो मन्टेसोरीतर्फ यो व्यक्तिको स्वभावले चाहिँ कतिको प्रभाव पार्छ त? कतिपयका स्वभाव हुन्छन् नि त, होइन?
हजुर,
कोही अलिक बढी रिसाउने खालको, होइन, त्यो किसिमको पनि त हुन्छ होला, होइन? स्वभावले चाहिँ कतिको प्रभाव पार्छ?
एकदम। अब है, अब यो यसमा चाहिँ बिहेभियरका कुराहरू चाहिँ एकदम महत्त्व राख्छ होइन, किनकि अब त्यहाँ बालमैत्री वातावरणको कुराहरू आउँछ होइन।
हजुर।
त्यसको लागि त बच्चाको साइकोलोजी मनोभावलाई बुझ्नु पर्यो। अब बच्चाहरू सबै एउटै स्वभावका पनि हुँदैनन्।
हजुर।
अझ यसमा पनि अहिले त अब च्यालेन्ज कस्तो छ भन्दा समावेशी शिक्षा छ, त्यहाँ बच्चाको मनोभावमा र त्यो बच्चाको अभिभावकको पनि मनोभावमा ठेस पुग्ने खालको केही शब्द पनि प्रयोग नगर्ने, केही व्यवहारहरू पनि नगर्ने, त्यो खालको वातावरण नै सिर्जना नगर्ने भन्ने नै यसको चाहिँ एउटा एक खालको नियम पनि छ होइन।
हजुर। हजुर। सिद्धान्त छ, नियम छ, होइन? हजुर।
त्यो कारणले गर्दा त्यसलाई मध्यनजर गर्दै गर्दाखेरि राखेर हामीले चाहिँ काम गर्नुपर्ने हुँदाखेरि त्यहाँ अब बच्चाको पनि विभिन्न खालका स्वभावहरू हुन्छन्, त्यो स्वभावलाई बुझेर आफूले त्यही किसिमले बच्चालाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ भने अब सँगसँगै अभिभावकका पनि अब फरक फरक स्वभावका र होइन शैलीका अभिभावकहरू आउनुहुन्छ।
हजुर। हजुर।
अब उहाँहरूले चाहेको के हो त, उहाँको एक्सपेक्टेसन के हो त होइन। अब एक्सपेक्टेसन हुन्छ नि त, त्यो कारणले गर्दा उहाँहरूको पनि मनोभाव बुझेर बुझ्दै र हाम्रा पनि कुराहरू उहाँहरूलाई बुझाउँदै अनि हामीले चाहिँ त्यहाँ एउटा सहज वातावरण चाहिँ त्यहाँ सिर्जना गर्नुपर्ने नै हुन्छ।
हजुर। अब हामी होइन यही प्रशिक्षणकै कुरा गरौँ, होइन? यहाँले धेरै ठाउँमा गएर प्रशिक्षण दिँदै गर्दा विभिन्न चुनौतीहरू त आउँछन् होला, होइन? कस्ता चुनौतीहरू आएका छन्? खासमा चाहिँ यहाँले प्रशिक्षण दिँदै गर्दा कस्तो खालको होस् भन्ने चाहिँ यहाँको अपेक्षा हुन्छ?
अब यस्तो प्रशिक्षण त अब यो हरेक ठाउँमा अब सजिलो त केही पनि हुँदैन, सफलता प्राप्त गर्नको लागि यति सजिलैसँग सफलता प्राप्त हुँदैन। आज म जुन एउटा मन्टेसोरी प्रशिक्षक, इसिडी प्रशिक्षक, त्यसमा पनि अब पछिल्लो समय मैले इसिडीकै बुक पनि लेखेको छु होइन। गर्दाखेरि अब यो यति यो समयसम्म यो यसरी आफ्नो एउटा नाम पहिचान बनाउँदासम्म मैले धेरै उतार चढावहरू, आरोह अवरोहहरू मैले खेपेको छु।
हजुर।
थुप्रै किसिमको च्यालेन्जेसहरू पनि आएको छ। अनि म जान्छु, म दुर्गम क्षेत्रहरूमा पनि जान्छु। अब त्यहाँ भौगोलिक हिसाबले पनि धेरै कठिन यात्राहरू मैले तय गरेर गएको पनि छु।
हजुर।
अनि अब अन्जान ठाउँमा होइन, अन्जान व्यक्तिहरूसँग डिल गर्दाखेरि कहिलेकाहीँ डर पनि हुने, एउटा महिला भएर अब दुर्गम क्षेत्रमा गएर अब हिम्मतका साथ आफ्नो प्रस्तुति दिँदाखेरि के हुने हो, कसो हुने हो, सुरक्षाका कुराहरू पनि आउँछन् होइन।
हजुर। हजुर।
अब विषयवस्तुसँग आफू ज्ञान होइन, त्यस किसिमको त्यो नलेज भएर मात्रै पनि हुँदैन, सुरक्षाका कुराहरू पनि आउँछन् भन्दाखेरि अब ती सबै कुराहरूलाई पनि ग्रहण गर्दै त्यस्तो खालको च्यालेन्जलाई एक्सेप्ट गर्दै हिम्मत देखाएर मैले चाहिँ अहिलेसम्म जे होस् आफूले जानेको ज्ञानहरू म बाँडिरहेको छु।
हजुर। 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 कति जिल्लामा पुग्नुभयो यहाँ प्रशिक्षणको लागि?
अहिलेसम्म त म 10-12वटा जिल्ला घुमिसकेको छु। अब अझै पनि अब मेरो यात्रा निरन्तर चलिरहेको नै छ।
हजुर। निरन्तर छ।
हजुर, अब मेरो चाहिँ अब एउटा उद्देश्य भनौँ न, अब यही क्षेत्रमा मैले काम गरिसकेपछि एकचोटि चाहिँ नेपाल अधिराज्यभरि म आफ्नो यो इसिडी जुन यो मन्टेसोरी क्षेत्रमा मेरो जुन विज्ञता छ, जुन एउटा अनुभव छ, सकभर म यो नेपालको सबै विद्यालयहरूमा सबै कुनामा गएर यसबारेमा मैले बुझाउन सकु भन्ने चाहिँ मेरो एउटा सपना र उद्देश्य पनि हो।
हजुर। हजुर।
त्यस कारणको लागि मैले यो सपनालाई साकार गर्न म यसमा निरन्तर प्रयास गरिरहेको छु, लागि परिरहेको छु।
हजुर। अब पहिलेको तुलनामा अहिले होइन यो मन्टेसोरी शिक्षा पद्धति जुन विधि छ होइन, यसमा चाहिँ धेरै परिवर्तन भएको छ होइन, जस्तो हाम्रो मानसिकतामा भन्न खोजेको, यहाँले कतिको चाहिँ त्यो परिवर्तन भएको पाउनु भएको छ?
एकदम। पहिला पहिला गार्जेनहरूलाई बुझाउन पनि अलिकति गाह्रो हुन्थ्यो होइन। अब विद्यालयमा आइसकेपछि अब त्यो गार्जेनहरूलाई अब यो मन्टेसरी विधि भनेको के हो, यो किन आवश्यक छ, अझ स्पेसली अब कस्तो थियो भने पहिला त हामी विद्यालय जाँदाखेरि त हामी पूर्ण रूपमा 5 वर्ष पुरा भएर मात्रै हामी विद्यालय जान्थ्यौँ।
हजुर। हजुर।
त्यो समयमा त्यो 5 वर्ष अवधि पुरा गर्दा त हामी त भनौँ न हाम्रो शारीरिक, मानसिक, सामाजिक हरेक तरिकाबाट हामी चाहिँ तयार भइसकेका हुन्थ्यौँ भनेपछि त अहिले त अब एक त यो अभिभावकहरूको बाध्यता पनि हो, किनकि वर्किङ प्यारेन्ट्सहरू हुनुहुन्छ अनि बालबालिकाहरूलाई चाहिँ अब कहाँ राख्ने त, अब जोइन्ट फ्यामिलीमा पनि छैनौँ होइन, अब बसाइ सरेर आउनुभएको पनि छ, अनि सुरक्षित ठाउँ कहाँ छ भन्दा अनि प्री स्कुल अथवा मन्टेसरी स्कुलहरू जहाँ चाहिँ मेरो बच्चाले सिक्दै पनि र एउटा घरको पारिवारिक माहौल पनि उसले पाउँछ भन्ने एउटा ढुक्क साथ ल्याएर होइन राख्ने चाहिँ स्थान हो नि त यो मन्टेसरी स्कुल भनेपछि पहिलाको तुलनामा अहिले चाहिँ बुझाउन पनि सजिलो छ, किनकि पढे लेखेका अभिभावक पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ यो 5 वर्षभन्दा अगाडि चाहिँ बच्चालाई चाहिँ मानसिक रूपमा र भावनात्मक रूपमा उनीहरूलाई कुनै किसिमको दबाब दिनु हुँदैन, उनीहरूलाई चाहिँ स्वतन्त्रता दिनुपर्छ भन्ने एउटा उहाँहरूले पनि त्यो बुझिसक्नु भएको छ।
हजुर। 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 हजुर।
त्यो कारणले गर्दा अहिले चाहिँ पहिलाको तुलनामा मन्टेसरी शिक्षण विधिको बारेमा गार्जेनहरूलाई बुझाउन अथवा सोसाइटीमा यसको बारेमा राम्रोसँग हामीले बुझाउन चाहिँ सफल भएका छौँ।
हजुर। अब होइन, अहिलेको समय भनेको डिजिटल समय हो होइन।
एकदम।
यो डिजिटल जुन समय छ यसले चाहिँ यो मन्टेसरी विधिमा कतिको चाहिँ प्रभाव पारेको छ अथवा सहज बनाएको छ, के छ?
अब यो डिजिटलको कुरा गर्दाखेरि अब हाम्रो त कस्तो हुन्छ भने अब यो सानो एजमा बच्चालाई सिकाउनु पर्ने डिजिटलको माध्यमबाट अडियो भिडियोहरू देखाउनु पर्ने, त्यहाँबाट सिकाउन सक्ने कुराहरू चाहिँ हामीले सिकाउँछौँ नै होइन, त्यसबारे पनि उहाँहरूलाई चाहिँ अवगत गराउनै पर्छ।
हजुर।
तर बाँकी कुरा चाहिँ हाम्रो के हुन्छ भन्दा प्रयोगात्मक रूपमा हुन्छ, भनेको शैक्षिक सामग्रीसँग नै उहाँहरूलाई चाहिँ खेल्न दिने, भिज्न दिने, आफै क्रिएसन गर्न दिने, क्रिएटिभिटीमा इन्भल्भ गर्न, जे कुरा उहाँले हेरेर देखेर सुनेर भन्दा पनि प्रत्यक्ष रूपमा आफै नै इन्भल्भ भएर सक्रिय भएर हरेक कुराहरू सिकुन् भन्ने चाहिँ यो यसको मान्यता छ।
हजुर। हजुर।
त्यो कारणले गर्दा बच्चाहरूलाई चाहिँ शैक्षिक सामग्रीहरूसँग नै खेलको माध्यमबाट हामीले सिकाउँदाखेरि उहाँहरूलाई चाहिँ त्यो स्वतन्त्र रूपमा सामग्रीहरू दिएर सिक्ने वातावरण चाहिँ हामीले सिर्जना गर्छौँ।
हजुर। हजुर। अब होइन, अबका दिनमा यो मन्टेसरी जुन विधिबाट यहाँहरूले होइन शिक्षण अध्यापन गराउनुहुन्छ, अब बाँकी दिनमा चाहिँ अझ कस्तो भयो भने चाहिँ यो अझ प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ हाम्रो नेपालको सन्दर्भमा?
अब यसमा पनि अब अहिले चाहिँ अहिलेको सन्दर्भमा हेर्दा अब नयाँ सरकार छ होइन, यसको रणनीति पनि फरक नै छ। अब भनौँ न अब यही हामीले अब यही सेसन सुरु गर्दाखेरि पनि अलि ढिलो सुरु भयो होइन, अनि थुप्रै किसिमका कुराहरू पनि आए।
हजुर।
अब इक्जाम नलिने छँदैछ, अनि फीका कुराहरू आए, फी स्ट्रक्चरका कुराहरू आए, अनि गर्दाखेरि अब सरकारी स्कुललाई त अब सरकारले नै आफ्नो स्वामित्वमा राखेको हुनाले चाहिँ उसले चाहे अनुसारको चाहिँ गर्न सक्छ।
हजुर।
तर अब जुन हामीले आफ्नो लगानी लगाएर सञ्चालन गरिरहेको स्कुल छ भने चाहिँ यसमा चाहिँ विभिन्न किसिमका कर अथवा विभिन्न किसिमका त्यहाँ रणनीतिहरू आइराख्दाखेरि अब के हुने हो, कसो हुने हो, अब आउने साल, अब आउने वर्षमा अझ कस्तो खालको त्यहाँ रणनीतिहरू लिएर आएर गर्नुपर्ने हो, अझै पनि हामी अन्यलमा नै छौँ।
हजुर।
गर्दा सरकारको पक्षबाट चाहिँ हामीलाई अलिकति भनौँ न क्लियर तरिकाको एउटा रणनीति दिन सक्यो सरकारले भने होइन, यसको रणनीति बनाएर दिन सक्यो भने हामीलाई चाहिँ अब त्यसमा काम गर्न अझै सहज हुन्छ।
हजुर।
अब अहिले पनि अन्यलै छौँ हामी होइन।
हजुर।
अब 84देखि त अझ यो इसिडीलाई अथवा मन्टेसरी उसलाई त अब जम्मा 2 वर्षमा मात्रै ढालेर सञ्चालन, अब जस्तो हामीले त अहिले play group, nursery, LKG, UKG भनेर सञ्चालन गरिरहेका छौँ भने अब आउँदाखेरि चाहिँ हामीले अब 5 वर्षसम्म मात्रै हामीले यो मन्टेसरी स्कुल मतलब त्यो प्री क्लासहरू रन गर्न पाउने, त्यसपछि चाहिँ 5 वर्षपछि त अनिवार्य रूपमा कक्षा 1मा लैजानै पर्ने एउटा प्रावधान बनेको छ होइन।
हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दा बिचबिचमा यसरी आउँदाखेरि चाहिँ हामी अझै पनि अन्यलमा छौँ, तर हामीलाई सरकारले क्लियर खालको एउटा रणनीति दियो भने हामीलाई त्यसमा अध्ययन गरेर काम गर्न चाहिँ सजिलो हुन्थ्यो।
हजुर। अब होइन, हाम्रो नेपालको सन्दर्भमा अझै पनि कति विकट ठाउँहरूमा चाहिँ बालबालिकाले सामुदायिक विद्यालयमा पनि अध्ययन गर्ने खालको त्यो वातावरण छैन होइन, विभिन्न परिस्थिति, उनीहरूको आर्थिक अवस्थाका कारण यो भइरहँदाखेरि सबै बालबालिकाको लागि त यो पर्याप्त छैन नि त यो मन्टेसरी विधि होइन।
छैन।
त्यो गर्दाखेरि होइन अब बाँकी अबका दिनमा चाहिँ ती बालबालिकाहरूको पनि पहुँचमा हुनको लागि चाहिँ कसरी चाहिँ यहाँहरू अगाडि बढ्दाखेरि उचित हुन्छ जस्तो लाग्छ? अब जस्तो यहाँहरूले निजी तरिकाले निजी तरिका अनुसार यहाँहरू अगाडि बढ्नु भएको छ होइन, तर आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूको लागि चाहिँ यहाँहरूको सोच चाहिँ के छ त?
अब यस विषयमा हामी पनि चाहन्छौँ होइन, कुनै पनि बच्चा शिक्षाबाट वञ्चित हुनु चाहिँ हुँदैन होइन। मैले अब विभिन्न जिल्लाहरू मैले भिजिट गर्दै गर्दा मैले देखेको छु त्यहाँको दयनीय अवस्थाहरू।
हजुर।
सरकारले यसको लागि छुट्टै रणनीति बनाएको छ, त्यसको लागि अनुदानहरू पनि दिएको छ होइन, छुट्टै खालको बजेटहरू पनि त्यहाँ छ, अब शैक्षिक सामग्रीहरू पनि प्रदान गरेको छ होइन।
हजुर।
छ र पनि भनौँ न ल संस्थागत रूपमा विद्यालयहरू सञ्चालन गर्ने अवस्था नहोला दुर्गममा होइन, तर सरकारले चाह्यो भने त त्यसलाई व्यवस्थित गरेर पनि यो इसिडीलाई राम्रोसँग उसले विद्यालयमै राम्रोसँग सञ्चालन गर्न सक्छ।
हजुर। त्यही विद्यालयमै सञ्चालन गर्न सक्छ।
जस्तो म अब भनौँ न यो प्युठान जिल्लाको यो नौबेनी गाउँपालिकामा म आजभन्दा 2 वर्ष अगाडि म त्यहाँको गाउँपालिकाले मलाई एज अ सहजकर्ताको रूपमा मलाई लैजानु भएको थियो। त्यहाँ गएर मैले हेर्दै गर्दाखेरि अनि त्यहाँको भनौँ न समाज होइन, त्यहाँको व्यक्तिहरूका सोच कस्तो छ भने एकदम गरिबीको चपेटामा छन् होइन।
हजुर। हजुर।
बिहान खाए साँझ खान पुग्दैन, साँझ अब त्यसको लागि आफ्नो जीविकोपार्जन गर्नको लागि उनीहरू चाहिँ एकदम सङ्घर्षशील छन् त्यहाँ होइन।
हो। हजुर।
त्यो अवस्थामा त्यहाँ भएको विद्यालयहरू पनि राम्रोसँग व्यवस्थापन गरेर त्यहाँको भनौँ न एउटा शिक्षकको दरबन्दी पनि सरकारले पुरा गर्न सकेको छैन होइन।
हजुर।
एउटा इसिडीको लागि अब छुट्टै एउटा खालको कक्षा कोठा नै व्यवस्थापन गरेर सञ्चालन गर्नुपर्ने हुन्छ भने अब सरकारले नै त्यो किसिमको पहल उसले आफैले गर्न सकेको छैन। मैले प्रत्यक्ष रूपमा त्यो देखिरहँदाखेरि भनेपछि त अब संस्थागत कुरामा धेरै पैसा तिरेर पढाउन सक्ने अवस्था त उनीहरूको छँदा पनि छैन होइन।
हजुर।
तर एटलिस्ट यदि सरकारले अब हामी संस्थागत विद्यालयहरूसँग होइन अब समन्वय गरेर एक किसिमको सहकार्यमा यसरी गरौँ भनेर हामीलाई पनि त्यो जिम्मेवारी दिन सक्यो भने हामीले आफ्नो तर्फबाट हामीले गर्न सक्ने के छ, के के कुरामा हामीले चाहिँ सहयोग गर्न सक्छौँ होइन, कसरी लैजान सक्छौँ, हामी एउटा समन्वय गरेर पनि अगाडि बढ्न सक्छौँ। तर सरकारले अब सहरी क्षेत्रलाई मात्रै नहेरेर विगतमा पनि त्यहाँको विद्यालयहरू कस्तो छ, कस्तो अवस्थामा छ, शिक्षाको दरबन्दी पुगेको छ कि छैन, शिक्षकहरू छ कि छैन, अहिले आएको यो नयाँ प्रविधिहरू त्यहाँ प्रविधिसँग उनीहरू चाहिँ जोडिएका छन् कि छैनन्, यी सबै कुराहरूको अवलोकन गर्न पर्यो।
हजुर। हजुर। हजुर।
त्यहाँको स्थानीय सरकारलाई पनि त उनीहरूले निगरानी अवलोकनहरू होइन अनुगमनहरू गरिराख्नु पर्यो, जसले गर्दा उनीहरूले चाहिँ त्यो सुधार गर्नको लागि पहल उनीहरूबाट पनि हुन्छ होइन।
हजुर।
त्यो कारणले गर्दा त्यस्तो क्षेत्रहरूमा चाहिँ सरकार पहिला आफू चाहिँ जागरुक हुन पर्यो, उसले चाहिँ आफ्नो त्यहाँ ध्यान केन्द्रित चाहिँ गर्नुपर्छ।
हजुर। हजुर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अन्त्यमा पनि यहाँसँग म केही जिज्ञासा राख्न चाहन्छु। बालबालिकाहरू सबै एउटै प्रकृतिका, एउटै स्वभावका हुँदैनन्, फरक फरक क्षमताका हुन्छन्। फरक क्षमताका विद्यार्थीहरूलाई यहाँहरूले चाहिँ कसरी यहाँहरूले उनीहरूलाई चाहिँ त्यो यहाँहरूको शिक्षा विधि अनुसार चाहिँ शिक्षण अध्यापन गराउनुहुन्छ त?
यसमा चाहिँ कस्तो हुन्छ भने यो मल्टिपल इन्टेलिजेन्स भन्ने हुन्छ, यो बहुबौद्धिकता होइन।
हजुर।
अनि त्यसमा चाहिँ 8 प्रकारका छन् मुख्यतया होइन।
हजुर।
कुनै बच्चाले हेरेर सिक्छन् भने कुनै बच्चाले प्रत्यक्ष रूपमा टच गरेर फिल गरेर कसैले खोलेर त्यस हुनुहुन्छ, किनकि त्यो सबै विद्यालयहरूमा हुन्छन्।
त्यस्तो विद्यार्थी यहाँको विद्यालयमा छन् कि छैनन्? हजुर। हजुर।
बाँकी हामीले चिन्ने कुरा हो उसको क्षमता, ऊ कुन कस्तो खालको इन्टेलिजेन्स लिएर ऊ जन्मेको छ होइन, उसलाई चिनेर उसको त्यो अनुसार उनीहरूको रुचि पनि हुन्छ होइन।
हजुर।
अनि त्यो रुचिलाई चाहिँ अब कस्तो हुन्छ भने कहिलेकाहीँ बच्चा अब भनौँ न एउटा एकान्तमा बस्ने एकान्त प्रेमी पनि हुन्छन् बच्चाहरू, धेरै नबोल्ने, एकदम आफैमा रमाउने, आफैमा चिन्तन गर्ने, अनि त्यो उसको एउटा बौद्धिक क्षमता हो है होइन, उसको त इन्टेलिजेन्स हो।
हजुर।
तर हामीले त्यो प्रकृतिलाई हामीले बुझ्न नसक्दा कस्तो हुन्छ नि, बच्चा बोलेन, सक्रिय भएन, उसले इन्ट्रेस्टै देखाउँदैन भन्नेतिर हामी सोच्न जान्छौँ कि त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तालमेल मिल्दैन।
हजुर। हजुर।
त्यो कारणले गर्दा बच्चाहरूको चाहिँ मल्टिपल इन्टेलिजेन्स हुन्छ बच्चाहरूमा, त्यही प्रकृतिका हुन्छन् भनेपछि उनीहरूलाई चाहिँ कुनै बच्चाले हेरेर सिक्छन् भने कुनै बच्चाले चाहिँ अब सङ्गीतमा रमाएर सुनेर होइन त्यो हुन्छ भने कसै चाहिँ अब इन्जिनियरिङ अब तार्किक क्रिटिकल थिङ्किङ खालको पनि हुन्छन्, एकदम धेरै तार्किक कुराहरू गर्ने, नयाँ क्रिएटिभिटीहरू होइन सोच्ने, क्रिएटिभिटीहरूमा इन्भल्भ हुने हुन्छ भने चाहिँ अब हाम्रो विद्यालयमा पनि त्यही नै छ।
हजुर। त्यसको लागि चाहिँ हजुर।
अब हाम्रोमा त अब ल्याब पनि छ होइन, विभिन्न खालका सामग्रीहरू छन्, अनि अब अडियो भिडियो क्लासहरू पनि हुन्छ, खेलको माध्यमबाट पनि हुन्छ भनेपछि उनीहरूको लागि चाहिँ छुट्टा छुट्टै इन्ट्रेस्ट शिक्षकले नै बुझ्नु पर्यो।
हजुर। त्यस्ता विद्यार्थीको लागि शिक्षकले नै बुझ्नु पर्यो।
शिक्षकले बुझेर उसलाई चाहिँ कुन विधिबाट लैजाँदा उसले सहज तरिकाले बुझ्न सक्छ त्यो विधिलाई नै हामीले अवलम्बन गर्ने हो त्यहाँ।
हजुर।
हजुर,
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ त?
आज यसरी हजुरको टेलिभिजन मार्फत जुन मैले हासिल गरेका ज्ञान अनुभवहरू यसरी टेलिभिजनको मार्फतबाट मैले साट्ने मौका पाएँ, सेयर गर्ने मौका पाएँ। यो अवसरको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अझै पनि म अब यो क्षेत्रमा यसरी इसिडी अथवा मन्टेसरी क्षेत्रमा काम गर्दै राख्दाखेरि सबै हामी विद्यालय सञ्चालकहरूले अथवा संस्थागत होस् या सरकारी विद्यालयहरूले यदि हामीले चाह्यौँ भने चाहिँ हामीले यो पूर्व प्राथमिकदेखि नै होइन यो इसिडी अथवा मन्टेसरीको यो लेभलदेखि नै हामीले चाहिँ यसमा आमूल परिवर्तन ल्याउन सक्छौँ। तर हामीले चाहिँ यसमा विशेष काम गर्नुपर्ने चाहिँ अझै पनि मैले महसुस गरेकी छु। त्यो कारणले गर्दा अझै पनि हामी सबैजना अब भनौँ न हामी सञ्चालकहरू, अभिभावकहरू र हाम्रो यो स्थानीय सरकारहरू सबैले यस कुरालाई एकदम ध्यानमा राखेर अब सबै हामी एकजुट भएर एउटा पहल गऱ्यौँ भने हामीले चाहेको जस्तो यो बालबालिकामा जुन किसिमको हामीले एउटा गुणस्तर खोजिरहेका छौँ त्यो चाहिँ हामीले प्राप्त गर्न चाहिँ सक्छौँ।
हजुर। पक्कै पनि यहाँ चाहिँ आफ्नो होइन लक्ष्यमा चाहिँ पुग्न सफल हुनुहुनेछ, हामीले यो कामना गर्छौँ। यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद। हामी कार्यक्रम बुद्ध राइजको अन्त्यमा आइपुगेका छौँ। आज हामी कुराकानी गऱ्यौँ बुटवल 11मा रहेको गुरुकुल एकाडेमीका प्राचार्य त्यसै गरी मन्टेसोरी प्रशिक्षक साधना भण्डारीसँग रहेर मन्टेसोरी शिक्षा विधिको बारेमा कुराकानी गरिसकेका छौँ। यही कुराकानी सँगसँगै आजको लागि समय सकिसकेको छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। फेरि अर्को श्रृङ्खलामा अर्को विषयमा हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम बुद्ध राइजबाट हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते।